ओके, आज मिति 2082 कार्तिकको 1 गते शनिबार साँझ ठिक 6:30 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको प्रिटेस्टको तयारी गर्दै बस्नुभएका र अन्य सङ्गठित संस्थानको प्रिटेस्टको तयारी गर्दै बस्नुभएका समग्र विद्यार्थीहरूमाझ हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर पुनः हजुरहरूमाझ उपस्थित भइसकेको छु। जुन तपाईँको कार्तिकको 15 गते परीक्षा हुँदैछ नि, त्यो परीक्षामा तपाईँलाई इतिहास र संस्कृतिबाट 5वटा क्वेसन सोध्छ। हेर्नुहोस्, तपाईँलाई जीकेबाट जम्मा जम्मी 30वटा क्वेसन सोध्ने हो, त्यसमध्येको 5वटा क्वेसन चाहिँ इतिहास र संस्कृतिबाट तपाईँलाई आउँछन्। अब यो इतिहास र संस्कृतिभित्र के के पढ्नुपर्छ सर भन्ने पनि लाग्ला। अब तपाईँ राम्ररी तयारी गरेको विद्यार्थीलाई थाहा छ, यो इतिहास र संस्कृतिभित्र तपाईँले विश्वको इतिहास, नेपालको इतिहास, नेपालको संस्कृति तपाईँले राम्रोसँग अध्ययन गर्नुपर्छ यसमा है। मैले के भने, विश्वको इतिहास, नेपालको इतिहास अनि नेपालको संस्कृति राम्ररी पढ्नुभयो भने 5वटा क्वेसन मिलाउन सक्ने हुनुहुनेछ है, हुनुहुनेछ। यति भन्दै मैले हजुरहरूलाई प्र्याक्टिस सेसनतर्फ लैजान चाहे। आजको यो क्लास चाहिँ डे 1 क्लास हो, यो इतिहास र संस्कृतिसँग सम्बन्धित। पहिला हामीले विश्वको इतिहाससँग सम्बन्धित विभिन्न क्वेसनहरू छलफल गरौँ, अनि त्यस पछाडि नेपालको इतिहाससँग सम्बन्धित क्वेसनहरूलाई छलफल गरौँला, अनि त्यस पछाडि चाहिँ संस्कृतिसँग सम्बन्धित क्वेसनहरू छलफल गरौँला है। भोलि पर्सिबाट अब तिहार पनि सुरु हुन्छ, भोलिसम्ममा चाहिँ मैले युट्युबबाट पनि प्र्याक्टिस सेसनका क्लासेसहरू गराउँछु। तिहार लगत्तै हामीले चाहिँ फ्री एक्जाम गराइदिँदैछौँ। युट्युब, टिकटक सबैका विद्यार्थीहरू समावेश हुन पाउनुहुन्छ। यदि त्यो परीक्षामा समावेश हुने हो भने यो स्क्रिनमा छ नि नम्बर, यो नम्बरमा चाहिँ कल नगर्नु होला, फोन नगर्नु होला, एकदमै बिजी हुन्छ। हजुरले म्यासेज गरिदिनु वाट्सएपमा, सर म्याम मलाई चाहिँ फ्री इक्जाम हुने ग्रुपमा जोइन गरिदिनु भन्नुभयो भने हाम्रा स्टाफहरूले जोइन गरिदिनुहुन्छ, अनि तपाईँहरू चाहिँ त्यो ग्रुपमा रेडी भएर बस्ने 7 गतेबाट इक्जामहरू तपाईँको चाहिँ हुन्छ है। यति भन्दै मैले हजुरहरूलाई प्र्याक्टिस सेसनतर्फ लैजान चाहे। गुड इभिनिङ सर भन्दै हुनुहुन्छ, गुड इभिनिङ एभ्रिवान। तपाईँहरू सबैजनालाई फेरिबाट क्लासेसमा स्वागत छ। मैले आजबाट इतिहास र संस्कृति भन्ने टपिक सुरु गर्दैछु। पहिला विश्वको इतिहास अनि नेपालको इतिहास सक्ने, अनि त्यस पछाडि संस्कृति सक्ने है। टाइम लाग्छ, अब तिहार अगाडि 2 दिन मात्रै छ, अनि त्यस पछाडि चाहिँ तिहार पछि नै हामीले छलफल गरौँला। हेर्नुहोस् त, पहिलो प्रश्नले के भन्दैछ भने इतिहासको पिता भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न। हेर्नुहोस् त, इतिहासको पिता भनेर कसलाई चिनिन्छ? जस्तै हामीले विज्ञानका पिताहरू पनि हेऱ्यौँ, अनि त्यस्तै भूगोलका पिताहरू पनि हेऱ्यौँ, हो कि होइन? अर्थशास्त्रका पिताहरू हेऱ्यौँ, शिक्षाका पिताहरू हेऱ्यौँ, स्कुलका पिता भनेर पनि हेऱ्यौँ भने यो इतिहासको पिता भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न है। इतिहासको पिता भनेर कसलाई चिनिन्छ? इराटोस्थेनिस, हेरोडोटस है, विलियम थोमस अल्भा एडिसन। भन्नुहोस् त, इतिहासको पिता भनेर कसलाई चिन्ने है? इतिहासको पिता भनेर कसलाई चिन्ने? कसलाई चिन्ने? कसलाई चिन्ने? हेरोडोटस। गुड, हेरोडोटस। हेरोडोटस जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ है। हेरोडोटस जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ। एकदमै सिरियस हुनुहोला। अब परीक्षा आउन त्यति धेरै दिन बाँकी छैन, 15 गते परीक्षा भनेपछि 14 दिन। यो 14 दिनलाई एकदमै राम्रो ढङ्गले तपाईँले चाहिँ सदुपयोग गर्नुपर्छ। हेर्नुहोस्, अहिले रमाइलोमा भुलिदिनु भयो भने पछि गएर तपाईँ पछुताउनुको विकल्प केही हुँदैन। अब पास हुने राम्ररी अहिले सिरियस भएर पढेका जति पास हुन्छन्, रिटर्नको तयारी गर्छन्, अनि तपाईँले फेरि प्रिटेस्टकै तयारी गर्नुपर्छ है। बुझ्नुहोला। हाल चलिरहेको युगलाई कस्तो युग भनिन्छ? हाल चलिरहेको युगलाई कस्तो युग भनिन्छ? प्राचीन युग, आधुनिक युग, समकालीन युग, मध्यकालीन युग। मैले हाम्रा विद्यार्थी पनि देख्दैछु, सबै पढाओ, मैले डिटेलमा पढाएको छु तपाईँहरूलाई इतिहास र संस्कृतिको क्लास गराउँदै गर्दा। अब यो युट्युबमा त पोसिबल हुने कुरा भएन डिटेलमा पढाउनलाई है। क्लास जोइन गरेका, अनलाइन क्लास जोइन गरेका, फिजिकल क्लास जोइन गरेका विद्यार्थीहरूलाई डिटेलमा पढाइसकेको हो। ल भन्नुहोस् त, यसको राइट आन्सर के हुन सक्ला? समकालीन युग हो। समकालीन युग, समकालीन युग, नझुकिनुहोस् है। तपाईँको आधुनिक युग होइन कि यसलाई खास गरी तपाईँको चाहिँ यो इतिहासलाई पनि 5वटा वर्गमा विभाजन गरेको छ है। तपाईँको चाहिँ हेरोडोटसले चाहिँ 5वटा प्रकारमा विभाजन गरेर, 5 प्रकारमा विभाजन गरेर चाहिँ अध्ययन गर्दै गर्दा अहिले चलिरहेको युगलाई चाहिँ समकालीन युग भनेर चाहिँ उनले प्रुभ गरेका छन् हैन।
त्यस कारणले गर्दा त्यसरी तपाईँले बुझिदिनु पर्छ। अब यहाँनिर विश्वको इतिहास हेर्दै गर्दा म्याग्ना कार्टा तपाईँले चाहिँ एकदम राम्रोसँग हेर्नुपर्छ। हेर्नुहोस्, म्याग्ना कार्टाको बारेमा डिटेलमा पढ्नुपर्छ, बुझ्नुभयो नि? एकदमै जता पनि सोधिराख्ने प्रश्न हो यो, बुझ्नुभयो? यो तपाईँको चाहिँ एउटा कानुनको दस्तावेज हो भन्न पनि सकिन्छ। एउटा कानुन जस्तै हाम्रो संविधान छ नि, हाम्रो संविधान 2072 छ, नेपालको संविधान 2072, त्यस्तै कानुन हो एउटा तपाईँको कानुनको दस्तावेज हो म्याग्ना कार्टा पनि, त्यसरी बुझिदिनु होला। अब हेर्नुहोस् त, म्याग्ना कार्टा बेलायती नागरिकहरूको स्वतन्त्रताको प्रथम बडापत्र हो अर्थात् कानुन हो। उक्त म्याग्ना कार्टा कहिले जारी भएको थियो भन्ने प्रश्न है। उक्त म्याग्ना कार्टा कहिले जारी भएको थियो भन्ने प्रश्न। यो कानुन, यो म्याग्ना कार्टा भन्ने बडापत्र है, बडापत्र कहिले जारी भएको थियो भन्ने प्रश्न छ। यो बडापत्र कहिले जारी भएको थियो? यो बडापत्र कहिले जारी भएको थियो? म्याग्ना कार्टा बेलायती नागरिकहरूलाई चाहिँ स्वतन्त्र बनाउने एउटा कानुन हो। पहिला बेलायतका राजाहरूले चाहिँ आफ्ना नागरिकहरूलाई चाहिँ एकदमै शोषण गर्ने, जे पनि गर्न मिल्ने, निकै निरङ्कुश थियो हेर्नुहोस्। अनि त्यहाँनिर धर्मगुरु र नागरिकहरू एक आपसमा मिलेर हामी चाहिँ स्वतन्त्र हुनुपर्छ, हामीले भनेको कुरा पनि राजाहरूले मान्नुपर्छ, राजाहरूले पनि कानुन मान्नुपर्छ भन्ने हिसाबले एकदमै विद्रोह गरिसकेपछि एउटा कानुन बनाइयो। त्यो कानुनको नाम हो म्याग्ना कार्टा है। म्याग्ना कार्टा बेलायती नागरिकहरूको स्वतन्त्रताको प्रथम बडापत्र है। स्वतन्त्र थिएनन् त्यो बेलासम्म, बुझ्नुभयो नि? अब यसलाई यो चाहिँ तपाईँको कहिले जारी भएको थियो भन्ने प्रश्न, कहिले जारी भएको थियो मिलाउने कोसिस गर्नुहोस् त। कहिले जारी भएको थियो? कहिले जारी भएको थियो? कहिले जारी भएको थियो? 1215, गुड। सन् 1215 जुन 15 मा है, सन् 1215 जुन JUNE जुन 15 मा है, सन् 1215 जुन 15 मा, सन् 1215 जुन 15 मा। जे छ त्यसले अप्सन बी भन्नुभएको छ, हजुरहरूले मिलाउनु भएको छ र निकै महत्त्वपूर्ण क्वेसन पनि हो, बुझ्नुभयो नि? निकै इम्पोर्टेन्ट क्वेसन पनि हो। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, यो म्याग्ना कार्टामा हस्ताक्षर गर्ने पहिलो राजा को थिए भन्ने प्रश्न। यो त राजाको विरुद्धमा थियो हेर्नुहोस्, यो म्याग्ना कार्टा यो कानुनको दस्तावेज भनेको राजाको विरुद्धमा थियो है। राजाहरूलाई शुद्ध तपाईँको चाहिँ कानुन पालना गर्नुपर्छ भनेर चाहिँ लेखिएको थियो यो म्याग्ना कार्टामा। भनेपछि यस्तो म्याग्ना कार्टामा पनि हस्ताक्षर गर्ने साहसी राजा को थिए भन्ने प्रश्न, को थिए म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा? यो कानुन हामीले पनि मान्छौँ, हामीले फलो गर्छौँ भनेर नागरिकहरूले धर्मगुरुहरूले बनाएको कानुनमा हस्ताक्षर, राजाले हस्ताक्षर गरेपछि त सक्यो हेर्नुहोस्, त्यो त अब लागू भइहाल्छ। हस्ताक्षर गर्ने को थिए? को? जोन द्वितीय हो। जोन द्वितीय भन्ने राजाले चाहिँ म्याग्ना कार्टामा हस्ताक्षर गरेका हुन् है। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने पहिलो राजा को थिए भनेर सोध्यो भने जोन द्वितीय, बेलायतको पहिलो राजा जोन द्वितीय। को रहेछ? जोन द्वितीय। ख्याल गर्ने है, म्याग्ना कार्टाले चाहिँ तपाईँको बेलायतका नागरिकहरूलाई स्वतन्त्र बनाइदियो, राजाहरूको तपाईँको हस्तक्षेपबाट चाहिँ बचाइदियो हैन, राजाहरूको निरङ्कुशताबाट चाहिँ बचायो, राजाको विरुद्धमा चाहिँ तपाईँको नागरिक र धर्मगुरुहरूले गरेको जुन विद्रोह हो त्यो कानुन भनेको म्याग्ना कार्टा भनेको हो, त्यसमा चाहिँ हस्ताक्षर गर्ने, बाध्य भएर हस्ताक्षर गर्ने राजा को थिए? जोन द्वितीय थिए। ख्याल गर्ने है, जोन द्वितीय थिए, जोन द्वितीय थिए। राम्रोसँग हेर्नुहोला है, राम्रोसँग हेरिदिनु होला। विश्वको भूगोलमा अरू केही नसके पनि तपाईँले यो म्याग्ना कार्टालाई राम्रोसँग पढ्ने, प्रथम विश्वयुद्ध अनि त्यस्तै गरी द्वितीय विश्वयुद्ध राम्रोसँग पढ्नुभयो भने हुन्छ, बुझ्नुभयो नि? यो विश्वको इतिहासमा अरू केही सकिएन भने पनि तपाईँको म्याग्ना कार्टालाई राम्ररी डिटेलमा हेरेर जानुहोला, अनि त्यस पछाडि प्रथम विश्वयुद्ध पनि डिटेलमा हेरेर जानुहोला, द्वितीय विश्वयुद्ध पनि डिटेलमा हेरेर जानुभयो भने तपाईँको चाहिँ बढीमा दुईटा क्वेसन सोध्छ, मिनिमम एउटा क्वेसन त सोध्न परिहाल्छ है, बढीमा दुईटा क्वेसन पर्छ। हेर्नुहोस् त, 1649मा है, सन् 1649मा झुन्ड्याएर मारिने बेलायती राजा को हुन् भन्ने प्रश्न। 1649, हेर्नुहोस् है, 1649मा झुन्ड्याएर मारिने बेलायती राजा है, राजा, बेलायती राजा। हेर्नुहोस्, झुन्ड्याएर मारिने बेलायती राजा, झुन्ड्याएर मारिने बेलायती राजा को हुन् भन्ने प्रश्न, मारिएका भनौँ न अझ झुन्ड्याएर, जोन द्वितीय, चार्ल्स द्वितीय हैन, जेम्स द्वितीय, जर्ज द्वितीय। भन्नुहोस् त 1649मा झुन्ड्याएर मारिएको है, मारिएका बेलायती राजा को थिए भन्ने प्रश्न, यो पनि अत्यन्त महत्त्वपूर्ण प्रश्न हो, अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। चार्ल्स द्वितीय, चार्ल्स द्वितीय, भेरी गुड है। अप्सन बी जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ। यो चार्ल्स द्वितीय भन्ने राजालाई चाहिँ 1649मा झुन्ड्याएर मारिएको थियो हेर्नुहोस् बेलायतमा है। बुझ्नुभयो नि, शासकहरूलाई पनि मारिँदो रहेछ भन्ने कुरा। अहिले नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउबा र आरजु राणा देउबा हैन, उहाँहरूलाई पनि त तपाईँको जेनजी आन्दोलनमा एकदमै कस्तो अवस्था बनाइदिनु भएको थियो जेनजी भाइ बहिनीहरूले हैन, जेनजीहरूले, नेपालका जेनजीहरूले। त्यस्तै हुन्छ तपाईँको है, राम्रो काम गरिएन भने त्यही हो तपाईँको, झुन्ड्याएर मार्ने हो कि देश निकाला गर्ने हो कि त्यस्तो यस्तो हुन्छ, विद्रोह हुन्छ क्या। अति गर्नु अत्याचार नगर्नु भन्छन् नि। देश छोडेर भाग्ने बेलायतका राजा को थिए भन्ने प्रश्न, देश छोडेर भाग्ने बेलायतका राजा, देश छोडेर भाग्ने बेलायतका राजा जोन द्वितीय, चार्ल्स है, जेम्स, जर्ज। भन्नुहोस् त, देशै छोडेर भाग्ने बेलायतका राजा, बुझ्नुभयो नि, देशै छोडेर भाग्ने बेलायतका राजा। यो म्याग्ना कार्टासँगै रिलेटेड हुन् है यिनी सबै, म्याग्ना कार्टासँगै रिलेटेड, अत्यन्त महत्त्वपूर्ण म्याग्ना कार्टा एउटा, प्रथम विश्वयुद्ध अनि द्वितीय विश्वयुद्ध मैले भनिरहेँ है। यो तपाईँको चाहिँ इतिहास, विश्वको इतिहासमा हेर्दै गर्दा जेम्स द्वितीय देश छोडेर भाग्ने बेलायतका राजा भनेर सोध्यो भने जेम्स द्वितीय। मैले के भने, देश छोडेर भाग्ने बेलायतका राजा भनेर भन्यो भने जेम्स द्वितीय। फेरि रिपिट गरे है, जेम्स द्वितीय। अहिले तपाईँ भर्ना गर्नका लागि कुनै टेन्सन नलिनुहोस्। अहिले हामीले अनलाइन भौतिक सबै भर्नाहरू स्टप गरिदिएका छौँ ताकि तपाईँको मन चाहिँ शान्त भएर तयारीतिर मात्रै जाओस् भनेर। होइन भने उसले तयारी, उसले भर्ना गरिसक्यो, उसले भर्ना गरिसक्यो, मैले गरेको छैन, त्यो खालको जाला भनेर। तपाईँको भर्ना कहिलेबाट सुरु हुन्छ भन्नुहुन्छ भने 15 गते परीक्षा हुन्छ हजुरको, कार्तिकको 15 गते। अनि 16 गते बिहानदेखि तपाईँको चाहिँ 16 गतेबाट कन्टिन्युसली भर्ना सुरु हुन्छ। कस्तो भर्ना सर भन्ने लाग्ला। अब प्रिटेस्ट राम्ररी पास गर्नुभयो भने रिटर्न, चारवटै ब्याङ्कको रिटर्नका क्लासेसका लागि तपाईँको भर्ना हुन्छ। यो नम्बर तपाईँले स्क्रिनसट गरेर राख्नुहोस् है, अथवा तपाईँले सेभ गरेर राख्नुहोस्। पास भइयो भने तपाईँको परीक्षा राम्रो भयो भने 16 गतेबाट भर्ना गरेर 16 गतेबाट रिटर्नको क्लास जोइन गर्ने। अब हिँड्दै गर्दा लड्डिन्छ, लड्डियो, परीक्षा बिग्रियो भने फेरि तपाईँले प्रिटेस्ट प्लस रिटर्नको क्लास जोइन गर्न सक्नुहुनेछ। 16 गतेबाट प्रिटेस्ट प्लस रिटर्न दुइटैको क्लास जोइन गर्न सक्नुहुनेछ। अब फर्म भर्नु भएको छैन भने पनि 16 गतेबाट सुरु हुने प्रिटेस्टको क्लास जोइन गर्नु पर्यो। हेर्नुहोस्, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, 5-6 महिना है, 6-7 महिना पछाडि तपाईँको फेरि प्रिटेस्टको परीक्षा हुन्छ, फर्म खुल्छ, परीक्षा हुन्छ। 5-6 महिना पछाडि तपाईँको फेरि प्रिटेस्टको फर्म खुल्छ, परीक्षा हुन्छ है। अर्को वर्ष सुरु भइहाल्छ क्या। अहिले त तपाईँहरूको आन्दोलन भयो, नयाँ पाठ्यक्रम आयो हैन, सिस्टम चेन्ज भयो। पहिला ब्याङ्कहरूको अलग गराउँथ्यो, अहिले सङ्गठित संस्थानको सँगै बनाएको छ, सबै थाहा छ नि तपाईँलाई, बुझ्नुभयो नि? हो, त्यसो गर्नु होला। 5-6 महिना राम्ररी तयारी गरियो भने प्रिटेस्टको पनि फुल्ली तयारी पुग्छ, रिटर्नको पनि फुल्ली तयारी पुग्छ। तपाईँ यहीँ आउनुपर्छ भन्ने छैन क्या, महँगो फी तिर्नुपर्छ यहीँ आउनुपर्छ भन्ने छैन, अनलाइन पढे पनि हुन्छ है। अनलाइन पढेका पनि धेरैले नाम निकालिसक्नु भएको छ। पढ्ने कुरा त्यही हो, इच्छा शक्ति तपाईँमा हुनुपर्छ, अरू त्यस्तो केही पनि चेन्ज हुन्न। टिचरदेखि लिएर नोटदेखि लिएर इक्जामदेखि लिएर सबै कुरा सेम हुन्छ है, क्वेसन पेपरदेखि लिएर, मात्रै फीमा चाहिँ फरक हुन्छ। अब तपाईँको चाहिँ जस्तै एउटा अनलाइन क्लास पढ्दै गर्दा रिटर्नको मात्रै क्लास जोइन गर्दा तपाईँको जम्मा 3000 रुपियाँ लाग्छ हेर्नुहोस् है। प्रिटेस्टको मात्रै क्लास जोइन गर्दा 1500 रुपियाँ मात्रै लाग्छ, बुझ्नुभयो नि? दुइटैको जोइन गर्दा हजुरको 4500 लाग्ने भयो भने हजुरको चाहिँ यहीँ आएर पढ्न खोज्नुभयो भने 12,000 देखि 15,000 सम्म तपाईँको चाहिँ फी हुन्छ प्रिटेस्ट रिटर्न दुइटै गरेर, बुझ्नुभयो? प्रिटेस्ट रिटर्न दुइटै गरेर पढ्ने कुरा एउटै हो, ड्युरेसन पनि एउटै हो। त्यस कारणले गर्दा अब गाउँघरमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने तपाईँले अनलाइन पढ्दा नै बेटर हुन्छ है। हजुरलाई पनि खासै त्यति धेरै भार पनि नपर्ने, पढ्ने कुरा त्यही है। ल हेर्नुहोस् त, यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर जर्ज भन्दै हुनुहुन्छ हो। अङ्ग्रेजी नबुझ्ने बेलायतका राजा को थिए भन्ने प्रश्न, यो पनि तपाईँले थाहा पाउनुहोस्। अङ्ग्रेजी नै नबुझ्ने, बेलायत भनेपछि त तपाईँहरूको इङ्ग्लिस कन्ट्री हेर्नुहोस्, इङ्ग्लिस ल्याङ्ग्वेज बोलिने कन्ट्री, तर अङ्ग्रेजी नै नबुझ्ने बेलायतका राजा है। अलिकति युनिक प्रश्न भयो कि भएन? भयो है। जर्ज द्वितीयले तपाईँको अङ्ग्रेजी बुझ्दैनथे है। जर्ज द्वितीयले तपाईँको अङ्ग्रेजी बुझ्दैनथे। त्यस्तै अर्को प्रश्न हेरौँ है। मैले भने नि विश्वको इतिहास पढ्दै गर्दा हजुरले बढीभन्दा बढी फोकस केलाई गरिदिनु होला भने म्याग्ना कार्टा एउटा कानुनको दस्तावेज हो, अनि अर्को भनेको तपाईँले प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, यी दुईटालाई तिनटालाई फुल्ली प्रिपेयर गर्ने है। यसबाट एउटा क्वेसन त कन्फर्मै हुन्छ, कहिलेकाहीँ दुईटा पनि पर्ला, अनि अरू एक्स्ट्रा तपाईँले चाहिँ इतिहास, विश्वको इतिहासलाई हेर्न सक्नुहुनेछ। सन् 1215 जुन 15 मा जारी गरिएको म्याग्ना कार्टा अहिलेसम्म तपाईँको चाहिँ 4 पटक संशोधन भएको छ। त्यसमध्येको पहिलो र दोस्रो संशोधनमा त्यति धेरै संशोधन भइएन। तेस्रो संशोधनमा चाहिँ एकदमै तपाईँको चाहिँ डिपमा संशोधन गरिएको थियो। यो क्वेसनले तेस्रो संशोधन कहिले भएको हो भन्ने प्रश्न नै सोधिरहेछ। हेर्नुहोस्, ठुलो संशोधन कहिले भएको थियो अथवा संशोधन सहित जारी कहिले भयो भन्ने प्रश्न छ। संशोधन सहित जारी भएको म्याग्ना कार्टा है। यो म्याग्ना कार्टा यो कानुनको दस्तावेज, बेलायतका नागरिकहरूको कानुनको दस्तावेज, नागरिक र धर्मगुरुहरूको विद्रोहबाट बनेको एउटा कानुन हो। यो कानुनको दस्तावेजलाई तेस्रो पटक संशोधन पश्चात सार्वजनिक कहिले गरियो, जारी कहिले भयो भन्ने प्रश्न छ। मिलाउने प्रयत्न गर्नुहोला। सन् 1225 फेब्रुअरी 10, 11, 12, 13 अप्सनमा राखिएको छ। एउटा मिलाइदिनुहोस्, एउटा भन्नुहोस् त के हुन सक्ला। मैले मेरा विद्यार्थीहरू पनि देख्दैछु, मेरा किन भन्दैछु भने हाम्रो एकाडेमीबाट मबाटै क्लास लिएका विद्यार्थी पनि देख्दैछु। ल मिलाउनुहोस् त, हजुरहरूले त मिलाउनु पर्छ है। क्लास नै नलिएका विद्यार्थीहरूलाई गाह्रो हुनु स्वाभाविकै हो, क्लास लिएका विद्यार्थीहरूले चाहिँ इजिली मिलाउनु पर्छ है। यस्ता कुराहरू अत्यन्त महत्त्वपूर्ण प्रश्न थियो यो पनि। अप्सन बी धेरैले भन्नुभएको छ, मिलाउनु भएको छ, राम्रो छ है। म्याग्ना कार्टालाई संशोधन गर्ने राजा को थिए भनेर सोध्देला, राजा हेनरी तृतीय भयो। अनि त्यस्तै गरी पहिलो संशोधन कहिले भएको थियो भनेर सोधिन सक्छ, यो पहिलो संशोधन पनि हेरिदिनुहोस्। त्यस्तै गरी दोस्रो संशोधन हेरिदिनुहोस्। अब तपाईँको चाहिँ कसले गर्यो संशोधन हैन, हस्ताक्षर गर्ने व्यक्तित्व को थियो, संशोधन गर्ने नेतृत्व कसले लिएको थियो भन्ने कुरा छ। हेनरी तृतीय नै हो, पहिलो, दोस्रो, तेस्रो तिनवटै। अनि तेस्रो संशोधन 1225 फेब्रुअरी 11 मा भएको थियो, कसको नेतृत्वमा? हेनरी तृतीयकै। अनि चौथो संशोधन चाहिँ 1297 मा भएको हो है, एडवर्थ प्रथमले गरेका थिए। अनि त्यस्तै गरी तपाईँको चाहिँ यहाँनिर सर्वप्रथम जोन है, जोन तृतीयलाई हेर्नुहोस् है, जोन तृतीय, राजा जोन तृतीयलाई म्याग्ना कार्टामा हस्ताक्षर गर्न बाध्य गराउने व्यक्ति को हुन् भनेर सोधिन सक्छ है। अब यो भनेको त राजाको विरुद्धमा थियो, हेर्नुहोस्, हो कि होइन? राजाको विरुद्धमा भए तापनि जोन द्वितीयले म्याग्ना कार्टा यो कानुनको दस्तावेज, जुन कानुनमा चाहिँ राजालाई पनि कानुन लाग्नेछ, राजाले पनि कानुन पालना गर्नुपर्नेछ भन्ने कुरा, राजाले पनि कानुन पालना गर्नुपर्छ भन्ने कुराहरू उल्लेख गरिएको छ। हो यो कार्टा, यो म्याग्ना कार्टा, यो कानुनको दस्तावेजमा हस्ताक्षर गर्न बाध्य गराउने व्यक्ति को हुन् भनेर सोध्न सक्छ। अनि त्यस्तै गरी म्याग्ना कार्टा है, म्याग्ना कार्टामा हस्ताक्षर कहाँ गरिएको थियो भनेर सोधिन सक्छ, यो पनि पढिदिने है, पढिदिने। म्याग्ना कार्टाको शाब्दिक अर्थ के हुन्छ भनेर सोध्देला, स्वतन्त्रताको महाअधिकार है, अधिकार पत्र, राजा र धर्मगुरु बीच भएको सङ्घर्षको परिमाण नै तपाईँको म्याग्ना कार्टा हो, ख्याल गर्नुहोला, म्याग्ना कार्टा हो। यिनी कुराहरू पनि हेरिदिने है, तपाईँहरूले पढ्नु होला भनेर चाहिँ मैले यो खालको राखिदिएको हुन्छु। तपाईँले राम्रोसँग पढ्ने, सकेसम्म परीक्षा पासै गर्नुपर्छ। 15 गतेको परीक्षालाई सफल है, सफल तरिकाले चाहिँ तपाईँको पार गर्नुपर्नेछ है, अवतरण गर्नुपर्नेछ। म्याग्ना कार्टामा जम्मा कति धाराहरू राखिएका छन् भन्ने प्रश्न छ। म्याग्ना कार्टामा जम्मा कतिवटा धाराहरू राखिएका छन्? एउटा तपाईँको कानुनको दस्तावेज भनिसकेपछि त अब यसमा कतिवटा धारा छन् भन्ने कुरा त जान्नु तपाईँको दायित्व हो। हेर्नुहोस्, पढ्नै पर्छ, 55, 60 अनि त्यस्तै गरी 63, 70। भन्नुहोस् त कति धारा छन्? कति धारा छन्? कति धारा छन्? 63वटा है, 63वटा, 6 र 3 63, कि के हो र? 63वटा धारा छन्, 63वटा धारा है, 63वटा धारा। कन्फ्युजन छ र? कन्फ्युजन छ र? कन्फ्युजन छ र? छैन। राजाले पनि कानुन मान्नुपर्ने व्यवस्था म्याग्ना कार्टाको कुन धारामा राखिएको छ, कुन धारामा व्यवस्था गरिएको छ भन्ने प्रश्न। राजाले पनि कानुन मान्नै पर्छ, बुझ्नुभयो नि? राजाले पनि कानुन मान्नुपर्ने व्यवस्था कुन धारामा राखिएको छ त म्याग्ना कार्टाको? 54, 45, 30, 13। ल मिलाउने कोसिस गर्नुहोस् त यो क्वेसन पनि, यो क्वेसन पनि मिलाउने कोसिस गर्नुहोस् त, यो क्वेसन पनि मिलाउने कोसिस गर्नुहोस्। अलि फास्ट गरौँ, म फेरि उता क्लासमा जानुपर्ने हुन्छ है। 30 मिनट मात्रै पनि विद्यार्थीहरूलाई केही प्र्याक्टिस गराउन सकियो भने केही सहज होला भन्ने हिसाबले चाहिँ युट्युबको लाइभ क्लास लिएर म प्रेम सर उपस्थित हुने गर्दछु है। कहिलेकाहीँ त्यस्तै समस्या हुन्छ र उपस्थित हुन सकिँदैन। सकेसम्म डेली उपस्थित हुने मैले प्रयत्न गरिरहेकै हुन्छु। कहिलेकाहीँ के कस्तो हुन्छ त्यस्तै त्यस्तै हुन्छ, त्यो कुरालाई बुझिदिनु होला। धारा 54, धारा 54मा है जम्मा जम्मी तपाईँको यो म्याग्ना कार्टा भन्ने कानुनको दस्तावेजमा 63वटा त्यो छन्, हेर्नुहोस् धारा छन्। हो यो 63वटा धारामध्ये धारा 54मा 5 र 4 54 54मा के भनेको छ भने राजाले पनि कानुन मान्नु पर्ने, बुझ्नुभयो नि? राजाले, राजाका मन्त्रीहरूले, राजाका लोवर लेभलका कर्मचारी सबैले कानुन मान्नुपर्ने व्यवस्था गरेका छ। अब यो धाराहरूको बारेमा स्पेसल धाराहरू 63वटा छन्, हेर्नु सबै धारा। मैले के भने 63वटा धारा छन्। अब सबै पढ्न त पोसिबल छैन, इम्पोर्टेन्ट धाराहरू चाहिँ पढिदिने। कसरी सोध्छ भन्नुहुन्छ भने चर्चको स्वायत्तता सम्बन्धी विषय कुन धारामा राखिएको छ? अब त्यसरी सोध्यो भने धारा 1 मा भन्नु पर्यो। व्यक्तिगत सम्पत्तिको प्रत्याभूतिको वर्णन कुन धारामा राखिएको छ? धारा 28, 29 र 31 है। अनि त्यस्तै गरी व्यक्तिगत स्वतन्त्रता सम्बन्धी कुन धारामा व्यवस्था गरिएको छ भनेर सोध्यो भने तपाईँको धारा 38मा, अथवा यसरी पनि सोधिन सक्छ म्याग्ना कार्टाको धारा 38मा के सम्बन्धी व्यवस्था गरिएको छ भनेर सोध्ला। अनि त्यस्तै गरी धारा 39मा के छ, धारा 40, अनि त्यस्तै गरी तपाईँको चाहिँ अर्को धारा 54, धारा 63, धारा 63 खाँचै छैन, धारा 54 यसलाई अत्यन्त महत्त्वपूर्ण ढङ्गले हेरिदिनुहोस्। अनि त्यस्तै गरी न्याय है, न्याय दिन ढिला गर्ने छैनौँ, राजाले कसैलाई पनि अधिकार र न्याय बेच्ने छैनौँ है, छैनौँ, न्याय दिन इन्कार पनि गरिने छैन भनेर चाहिँ तपाईँको धारा 40मा राखिएको छ। बुझ्नुभयो नि? निरङ्कुशतालाई हटाउनका निमित्त यो जुन तपाईँको नागरिक होइन प्रजा भनौँ न, राजाको विरुद्धमा धर्मगुरु र नागरिकहरूको के हो सङ्घर्ष हो भनेर भन्न सकिन्छ। त्यस्तै क्वेसन नम्बर 11 हेरौँ है त। यो क्वेसन पनि मिलाउने कोसिस गर्नुहोला। म्याग्ना कार्टामा जम्मा है 4922वटा शब्द छन्। 4922वटा, 4922वटा है, 22वटा शब्द छ, 22वटा शब्द छन्, 4922वटा शब्द छन् भने यो कुन भाषामा लेखिएको छ भन्ने प्रश्न। यो कुन भाषामा लेखिएको छ? कुन भाषामा लेखिएको छ? म्याग्ना कार्टामा जम्मा 4922वटा है, म्याग्ना कार्टामा जम्मा 4922वटा भाषाहरू राखिएका छन्। जुन कुन भाषामा, कुन भाषा भन्छु तपाईँको 4922वटा शब्दहरू छन् है। यो म्याग्ना कार्टा जुन एउटा कानुन हो यसमा चाहिँ 4922वटा शब्द छन्। शब्द क्या, जस्तै एउटा ल्याटिन एउटा शब्द भयो, भाषामा भनेको एउटा शब्द भयो, त्यस्तै गरी ब्रिटिस भनेको एउटा शब्द भयो, ग्रिक भनेको एउटा शब्द भयो। यसरी शब्द शब्द चाहिँ तपाईँको जम्मा जम्मी 4922वटा छन्। यो कुन भाषामा लेखिएको छ त? ल्याटिन भाषामा, अङ्ग्रेजी भाषामा, ग्रिक भाषामा, ब्रिटिस भाषामा। अब मिलाउनुस्, मिलाउनुस्, मिलाउनुस्। ल्याटिन भाषामा, ल्याटिन भाषा जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ है हजुर। अन्य विद्यार्थीहरूले चाहिँ बिगार्नु भएको छ, यसलाई फेरि राम्ररी हेर्नु पर्यो है बिगारेका स्टुडेन्टहरूले। त्यस्तै अब यहाँनिर हेर्नु, 37वटा कानुनलाई एकै ठाउँमा बनाएर चाहिँ म्याग्ना कार्टा बनाइएको हुनाले गर्दा यसलाई है 37 कानुनको सङ्ग्रह समेत भन्ने गरिन्छ। हेर्नुहोस्, 37 वटा कानुनलाई चाहिँ तपाईँको मर्ज गरेर यो कानुन बनाइएको, त्यही भएर त्यति लामो भएको, 4922 शब्द त्यही भएर भएको, बुझ्नुभयो नि। 37 वटा कानुन म्याग्ना कार्टा कतिवटा कानुनलाई मर्ज गरेर कतिवटा कानुनलाई एकै ठाउँमा राखेर बनाइएको थियो भनेर सोध्यो भने 37 वटा। 37 कानुनको सङ्ग्रह भनेर कसलाई चिनिन्छ भनेर सोध्ला है। 37 कानुनको सङ्ग्रह भनेर चाहिँ तपाईँको म्याग्ना कार्टालाई चिनिन्छ भनेर तपाईँले थाहा पाउनु पर्यो। हेर्नुहोस्, म्याग्ना कार्टाको मस्यौदा तयार कहिले भएको थियो भनेर सोध्ला, 1213, सन् 1213 मा भएको थियो। नेपालको म्याग्ना कार्टा भनेर प्रतिनिधि सभा घोषणापत्र 2063 चिन्ने गरिन्छ। नेपालको म्याग्ना कार्टा भनेर कसलाई चिनिन्छ भनेर सोधिन सक्छ फेरि। नेपालको म्याग्ना कार्टा भनेर प्रतिनिधि सभा घोषणापत्र 2063 चिन्ने गरिन्छ। यो तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा 2063 जेठ 4 गते जारी भएको थियो। नेपालको म्याग्ना कार्टा भनेर कसलाई चिनिँदो रहेछ? नेपालको म्याग्ना कार्टा भनेर खै म्यासेज गर्नुहोस् त, म्यासेज गर्नुहोस् त, कन्फ्युजन लाग्यो भने भन्ने, कन्फ्युजन लाग्यो भने भन्ने, म्यासेज गर्नुहोस् त। नेपालको म्याग्ना कार्टा भनेर कसलाई चिनिन्छ? प्रतिनिधि सभा घोषणापत्र 2063, प्रतिनिधि सभा घोषणापत्र 2063। ल अर्को प्रश्न हेरौँ है। प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको थियो भन्ने प्रश्न। अब म्याग्ना कार्टाको सबै हामीले छलफल गरिसक्यौँ, त्यसलाई राम्ररी हेर्नुभयो भने त्यही भित्रबाट आउँछ। म्याग्ना कार्टाबाट यदि क्वेसन पर्यो भने त्योभन्दा बाहिर जाँदैन, त्यसलाई राम्ररी हेर्ने। अब हामीले प्रथम विश्वयुद्ध हेरौँ। प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको थियो भन्ने प्रश्न। प्रथम विश्वयुद्धको सुरुवात है, प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको थियो? प्रथम विश्वयुद्धको है वर्ल्ड वार, फर्स्ट वर्ल्ड वारको सुरुवात कहिले भएको थियो? प्रथम विश्वयुद्धको सुरुवात सन् 1914 हो, 1914 जुलाई 28, सन् 1914 JULY जुलाई कति 28। यो ख्याल गर्ने है, अत्यन्त महत्त्वपूर्ण। प्रथम विश्वयुद्धको सुरुवात सन् 1914 जुलाई 28 मा भएको थियो। यसको बारेमा अलिकता डिटेल मैले तपाई समक्ष सेयर गरेँ, यसलाई पनि हेर्नु होला, अलिकता बुझिन्छ क्या। सन् 1414 जुलाई 28 मा अस्ट्रिया, अस्ट्रेलिया होइन अस्ट्रिया भन्ने अर्को एउटा देश छ है, अस्ट्रियाले सर्बियामाथि आक्रमण गरी युद्धको घोषणा गरेपछि प्रथम विश्वयुद्धको सुरुवात भएको थियो। अब यहीँनिर पनि हजुरले के बुझ्नुपर्छ भने प्रथम विश्वयुद्धको सुरुवात कसरी भयो भनेर सोधिन सक्छ। अस्ट्रियाले सर्बियामाथि आक्रमण गरेपछि के रहेछ? अस्ट्रियाले सर्बियामाथि है, अस्ट्रियाले सर्बियामाथि आक्रमण गरिसके पश्चात प्रथम विश्वयुद्धको सुरुवात भएको थियो। ख्याल गर्ने है, प्रथम विश्वयुद्धको सुरुवात भएको थियो। त्यो जुन प्रथम विश्वयुद्धमा तपाईहरुको चाहिँ एकातिर जर्मनी, अस्ट्रिया, टर्की, रुस, हङ्गेरी आदि थिए भने अर्कोतर्फ चाहिँ तपाईको बेलायत, फ्रान्स, इटाली, अमेरिका, जापान जस्ता देशहरू थिए। यो एकातिरका थिए, यो एकातिरका थिए है सुरु सुरुमा। अनि त्यस्तै गरी प्रथम विश्वयुद्धमा जम्मा कति देशहरू समावेश भएका थिए भन्ने प्रश्न छ। प्रथम विश्वयुद्धमा जम्मा कतिवटा देशहरू समावेश भएका थिए? प्रथम विश्वयुद्ध हुँदै गर्दा कतिवटा देशले भाग लिएका थिए भन्ने प्रश्न। 18, 22, 32 र 45 प्रत्यक्ष रूपमै समावेश भएको थियो है विश्वयुद्धमा। प्रथम विश्वयुद्धमा कति देश समावेश भएका थिए? अब नेपालले गरेको सहयोग, जस्तै नेपालले सहयोग गरेको थियो कुनै पनि एउटा राष्ट्रलाई है, म त्यो क्वेसनबाटै छलफल गराउँछु एकछिनमा। त्यो सहयोग गरेको होइन कि तपाईँको प्रत्यक्ष रूपमै समावेश भएको कति? 32वटा देशहरू चाहिँ, विश्वका 32वटा देशहरू चाहिँ प्रत्यक्ष समावेश भएका थिए प्रथम विश्वयुद्ध हुँदै गर्दा है। प्रथम विश्वयुद्धमा 32वटा देशहरू चाहिँ प्रत्यक्ष संलग्न भएका थिए, पक्ष विपक्ष गरेर। नेपाल भनेको त त्यो समावेश भन्दा पनि सहयोग गर्ने राष्ट्रमा परेको थियो है, सेनाहरू पठायो क्या प्रथम विश्वयुद्ध लड्दै गर्दा। प्रथम विश्वयुद्ध भर्साइली सन्धि भएपछि कहिले अन्त्य भएको थियो भन्ने प्रश्न छ है। अब तपाईँको चाहिँ युद्ध भयो, युद्ध भइसकेपछि त्यो युद्ध भएको भई भएको भई भएको भई चलिराख्ने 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 हुँदैन। हेर्नुहोस्, लगभग 4 वर्ष, त्यस्तै 4 वर्ष 4.5 वर्ष जति चल्यो। अनि त्यस पछाडि यसले चाहिँ एकदमै विश्वमै अप्ठ्यारो सिर्जना गरियो, सेफ्टी भएन हैन, मानिसहरू धेरै मरे, त्यस्तै गरी तपाईको सेनाहरूको मृत्यु भयो, त्यस्तै गरी तपाईको असेना भनेको जस्तै सर्वसाधारण नागरिकहरूको मृत्यु भयो। त्यस कारणले गर्दा अब चाहिँ शान्तिप्रेमी देशहरूले अब यो विश्वयुद्धलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, यो एउटा विश्वयुद्धलाई चाहिँ कम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा सन्धि गरे। उक्त सन्धिको नाम चाहिँ तपाईको भर्साइलिस सन्धि हो है। भर्साइलिस सन्धि लेख्नुहोस् त सबैले, भर्साइलिस सन्धि। अब यो भर्साइलिस सन्धिमा यो एउटा तपाईको फेरि एउटा कानुनको दस्तावेज जस्तो भयो अब है, यसमा सबै कुराहरू राखियो, यो कानुनको दस्तावेज जस्तो भइहाल्यो। भर्साइलिस सन्धि गरिसके पश्चात त्यसमा सबै कुराहरू राखियो, कसले के गर्ने, कस्तो गर्ने, कस्तो गर्ने, कहाँ के भनेर सबै कुराहरू त्यसमा समावेश गरेर यो जुन प्रथम विश्वयुद्धलाई चाहिँ स्टप गरियो है, स्टप गरियो, अन्त्य गरियो भने प्रथम विश्वयुद्धको अन्त्य कहिले भएको थियो भनेर सोधिन सक्छ। कुन सन्धिबाट भएको थियो, कुन सन्धि पश्चात भएको थियो अथवा कहिले भएको थियो भनेर क्वेसन्सहरू पर्छन्। कहिले भन्नुहोस् त, कहिले होला, कहिले होला, कहिले होला, कहिले होला? 1918 है, सन् 1918 नोभेम्बर 11मा, सन् 1918 नोभेम्बर 11मा है, सन् 1918 नोभेम्बर 11मा। इतिहासतिरका क्वेसनहरू त तपाईँको डेटहरू अलिअलि हेर्नै पर्छ, हेर्नुहोस् है, डेटहरू हेर्नै पर्छ। अझ यसको बारेमा डिटेलमा म राखिदिन्छु हजुरहरूलाई है, अझ डिटेलमा यसरी हेर्नुभयो भने बुझिन्छ क्या, केही हदसम्म बुझिन्छ, बुझ्न सहज हुन्छ। भर्साइली है, भर्साइली सन्धिमा चाहिँ जम्मा जम्मी अब एउटा कानुन जस्तै बनिहाल्यो यो भर्साइली सन्धि चाहिँ, भर्साइली सन्धि अथवा भर्साइली सन्धि चाहिँ एउटा कानुन जस्तो बनिहाल्यो भने अब यो कानुनमा चाहिँ 15वटा भाग थिए, 439वटा धाराहरू राखिएको थियो है। भर्साइल सन्धि अन्तर्गत चाहिँ 5वटा सन्धि गरिएका थिए। हेर्नुहोस्, भर्साइली सन्धि अन्तर्गत कतिवटा सन्धि गरियो भनेर पनि सोध्न सक्छ। अनि त्यस्तै गरी तपाईँको चाहिँ यहाँनिर भर्साइलको सन्धि अनुसार, भर्साइली सन्धि अनुसार चाहिँ तपाईँको जर्मनीले 13% भूभाग र 60 लाख जनसङ्ख्या गुमाउनु परेको थियो। हेर्नुहोस् है, गुमाउनु परेको थियो भर्साइल सन्धि अनुसार है। भर्साइली सन्धि अनुसार चाहिँ नेपालले सेना भर्ती गर्न नपाउने व्यवस्था गरिएको थियो है, सेना भर्तीहरू गर्न नपाउने भन्ने व्यवस्था गरेको थियो। भर्साइली सन्धि अनुसार जर्मनीले क्षतिपूर्ति स्वरूप है 66 करोड पाउन्ड मोल पर्ने सुन वा अन्य वस्तु गुमाउनु परेको थियो। हेर्नुहोस् त, तपाईँको जर्मनी एकदमै नराम्रो तरिकाले हार बेहोरेको भनेको जर्मनीले हो है। यो सन्धिमा चाहिँ तपाईँको जर्मनीलाई एकदमै तैँले नै यो गराएको हो भनेर चाहिँ तपाईँको अलि धेरै कारबाही गरिएको थियो। 66, हेर्नुहोस् है, 66 करोड पाउन्ड, हेर्नुहोस् 66 करोड पाउन्ड मोल पर्ने सुन अथवा अन्य वस्तुहरू दिनु परेको थियो, गुमाउनु परेको थियो भनौँ न है। अनि त्यस्तै गरी अर्को प्रश्न हेरिदिनुहोस्, प्रथम विश्वयुद्ध कति समय चलेको थियो भन्ने प्रश्न। प्रथम विश्वयुद्ध कति समय चलेको थियो? प्रथम विश्वयुद्ध 1 वर्ष 101 दिन, त्यस्तै गरी 2 वर्ष 101 दिन, 3 वर्ष 101 दिन, 4 वर्ष 101 दिन। भन्नुहोस् त, प्रथम विश्वयुद्ध कति चलेको थियो? प्रथम विश्वयुद्ध कति चलेको थियो? हेर्नुहोस् है, प्रथम विश्वयुद्ध कति चलेको थियो भन्ने प्रश्न। कति समय चल्यो? कति समय चल्यो? 4 वर्ष 101 दिन है, 4 वर्ष 101 दिन। यो क्वेसन पनि तपाईले चाहिँ हेर्नुपर्छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, प्रथम विश्वयुद्धमा नेपालले कसलाई साथ दिएको थियो भन्ने प्रश्न है। प्रथम विश्वयुद्धमा नेपालले कसलाई साथ दिएको थियो भन्ने प्रश्न। यसमा तपाईको चाहिँ अमेरिका कसलाई साथ दिएको थियो? नेपाल आफै विश्वयुद्धमा समावेश भएन, आफै नेतृत्व लिएर समावेश भएन।
है। विभिन्न देशहरूलाई चाहिँ सहयोग गरेको थियो, देशको तर्फबाट चाहिँ लडेको थियो। नेपाल पनि कसलाई सहयोग गरेको थियो? बेलायत, अमेरिका, जापान, रुस। बेलायतलाई चाहिँ तपाईँको अङ्ग्रेजहरू पनि भन्ने गरिन्छ। ल भन्नुहोस् त, प्रथम विश्वयुद्धमा नेपालले कसलाई साथ दिएको थियो अर्थात् दिएको इतिहास भेटिन्छ भन्ने प्रश्न छ। नझुकिनु होला, बेलायत है। बेलायत कुन रहेछ? बेलायतलाई चाहिँ सहयोग गरेको थियो। बेलायतको तर्फबाट नेपाल चाहिँ लडेको थियो। हेर्नुहोस्, प्रथम विश्वयुद्ध, यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो है हजुर। नेपालले प्रथम विश्वयुद्ध हुँदै गर्दा कसलाई सहयोग गर्यो, कसको तर्फबाट चाहिँ युद्ध लड्यो भनेर सोधिन सक्छ। नेपालमा पहिलो पटक भिक्टोरिया क्रस पाउने व्यक्ति को हुन् भन्ने प्रश्न है। भिक्टोरिया क्रस पाउने व्यक्ति, नेपालमा पहिलो पटक भिक्टोरिया क्रस पाउने व्यक्ति को हुन् भन्ने प्रश्न छ। भिक्टोरिया क्रस पाउने व्यक्ति, भिक्टोरिया क्रस पाउने व्यक्ति एउटा पुरस्कार हो है। साहसी व्यक्तिलाई चाहिँ दिने गरिन्छ, साहसी सेनालाई दिने गरिन्छ। लालबहादुर थापा, कुलवीर थापा, तुलबहादुर पुन, गन्जु लामा। भन्नुहोस् त, भिक्टोरिया क्रस पाउने व्यक्ति को हुन्, सेना को हुन् भन्ने प्रश्न। भिक्टोरिया क्रस पाउने है, सबैभन्दा बहादुरी प्रदर्शन गर्यो हैन, सक्षम ढङ्गले प्रदर्शन गर्यो, राम्रो भयो भने चाहिँ त्यस्ता सेनालाई चाहिँ तपाईँको भिक्टोरिया क्रस भन्ने एउटा पुरस्कार दिने गरिन्छ। त्यो पुरस्कार पाउने व्यक्ति को हुन्? कुलवीर। प्रथम विश्वयुद्धमा चाहिँ तपाईँको कुलवीर, द्वितीय विश्वयुद्धमा त अलि धेरैले पाए हेर्नुहोस् है। प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने व्यक्ति सेना चाहिँ तपाईँको कुलवीर थापा हुन्। कुलवीर थापा। अझ यसको बारेमा डिटेलमा मैले यहाँनिर राखिदिएको छु, तपाईँले पढ्न सक्नुहुनेछ। भिक्टोरिया क्रस सबैभन्दा बहादुरी प्रदर्शन गर्ने सेनालाई बेलायतले प्रदर्शन गर्ने सबैभन्दा ठुलो सैनिक सम्मान हो, अर्थात् तपाईँको चाहिँ बेलायतको सेनाले चाहिँ दिने गर्दछ। कुलवीर थापालाई सन् 1915मा फ्रान्समा भएको प्रथम विश्वयुद्धमा देखाएको बहादुरीका लागि भिक्टोरिया क्रस दिएको थियो भन्ने कुरा छ है। त्यस्तै गरी अर्को प्रश्न हेर्ने है। प्रथम विश्वयुद्धमा बेलायतको पक्षबाट 28 राष्ट्रहरू थिए भने जर्मनीको पक्षबाट कति राष्ट्रहरू थिए भन्ने प्रश्न है। बेलायतको पक्षमा चाहिँ 28वटा, बेलायतको पक्षबाट जुन युद्ध लड्ने 28 राष्ट्रहरू थिए भने जर्मनीको पक्षबाट कति थिए भन्ने प्रश्न छ। अब जम्मा जम्मै तपाईँको चाहिँ 32वटा राष्ट्रहरूले युद्ध लडेका हुन् हो। त्यो भएको भए तपाईँको 32बाट 28 घटाएपछि 4 भयो। जर्मनीको पक्षबाट जम्मा 4वटा राष्ट्रहरू मात्रै थिए भनेर हामीले बुझ्न सक्छौँ है। अनि तपाईँको चाहिँ यो विश्वयुद्ध हुनुभन्दा पहिलाको कारण मेन के हो भने युवराज र युवराजीलाई चाहिँ हत्या गरिएको थियो क्या, गोली हानेर हत्या गरिएको थियो। अनि त्यसैको रिसले गर्दा चाहिँ तपाईँको विश्वयुद्धको सुरुवात भएको मेन जड भनेको त्यही हो। हेर्नुहोस्, युवराज र युवराजीलाई चाहिँ हत्या कहाँ गरिएको थियो भन्ने कुरा छ। त्यसरी सोध्दै गर्दा तपाईँको चाहिँ बोस्नियाको राजधानीमा गरिएको थियो। हेर्नुहोस्, बोस्नियाको राजधानीमै तपाईँको युवराज र युवराजीको हत्या गरिएको थियो। हत्या गरिएको 1914 जुलाई 28मा है, 1914 जुलाई 28मा। आफ्ना युवराज, हेर्नुहोस् त, आफ्ना युवराज र युवराजीको हत्यापछि अस्ट्रियाले सर्बियामाथि कति सूत्रीय माग राखेको थियो भन्ने प्रश्न छ है। आफ्ना, हेर्नुहोस् त, आफ्ना युवराज र युवराजीको हत्यापछि अस्ट्रियाको युवराज र युवराजीको हत्या गरिसकेपछि अस्ट्रियाले सर्बियामाथि कति सूत्रीय माग राखेको थियो भन्ने प्रश्न। सर्बियाले हत्या गरिदिएको हो नि है। कति सूत्रीय माग? 12 सूत्रीय, 11 सूत्रीय, 13 सूत्रीय, 15 सूत्रीय। ल भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? 12 सूत्रीय माग राखिएको थियो। हेर्नुहोस्, 12वटा अथवा 12वटा 12 सूत्रीय माग चाहिँ राखिएको थियो। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, आजको यो अन्तिम प्रश्न पनि हो। सर्बियाले अस्ट्रियाले राखेको कतिवटा मागहरू मात्र पुरा गरेको थियो भन्ने प्रश्न है। 12वटा मागहरू चाहिँ राखेको हो अस्ट्रियाले है। सर्बियाले जुन तपाईँको चाहिँ युवराज युवराजीको हत्या गरिसकेपछि 12वटा माग राखेको हो, त्यो 12वटा मध्ये कतिवटा माग चाहिँ पुरा गर्यो भन्ने प्रश्न छ। कतिवटा माग चाहिँ पुरा गरेको थियो सर्बियाले?
सर्बियाले कतिवटा माग पुरा गरेको थियो? 11वटा माग पुरा गरेको थियो, एउटा माग पुरा गर्न सकेको थिएन। यही कारणले गर्दा तपाईँको चाहिँ अनि विश्वयुद्धको थालनी भयो, विश्वयुद्ध भयो। हेर्नुहोस् है, यति कुरा चाहिँ तपाईँले राम्रोसँग हेरिदिनु होला। परीक्षाका लागि निकै महत्त्वपूर्ण मानिने 20वटा क्वेसनको छलफल गराए। लगभग 30 मिनटभन्दा धेरै लामो भइसक्यो आजको क्लास। अब फेरि म उतातिर क्लासमा जानुपर्ने हुन्छ। हेर्नुहोस्, आज हामी यति गरौँ, यसको डे 2 क्लास भोलि गरौँला। जहाँसम्म लाग्छ विश्वको इतिहासभित्र पढ्नुपर्ने। अब यो प्रथम विश्वयुद्धको अलिकता केही बाँकी छ, त्यसलाई सकाउँला। अनि द्वितीय विश्वयुद्ध हेरियो भने पनि तपाईँको म्याग्ना कार्टा, प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्ध डिटेलमा तपाईँले हेर्नुहुन्छ। त्यति हेर्नुभयो भने पनि दुईटा अथवा एउटा क्वेसन एक्जाममा परिहाल्छ। अनि त्यस पछाडि चाहिँ तपाईँको तिहार लगत्तै हामी गरौँला है, तिहार लगत्तै युट्युबबाट फ्री क्लासेसहरू गरौँला है। यति भन्दै आजको क्लासबाट चाहिँ म बाहिरिनु पर्ने हुन्छ है। हवस् त, धन्यवाद।